नमो भगवते पुरुषोत्तमाय। हे नाथ, त्यो भाग्य ममा उदाओस्, यो जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा पदकै छास।
त्यहाँ घाम नदेखिकन लाग।
वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्।
त्यहाँ घाम नदेखिकन
अथ कुमार्यै शिववाक्याख्य एकादशोऽध्यायः।
होइन होइन, घाम बढी।
नारद उवाच।
नानीलाई बोलाउनु पर्यो।
अचेकरत कुमारीयं महत्कर्म सुदुष्करं मुनीनामपि सर्वेषां तन्मे वद महामुने।
त्यो नानीलाई सुन्नै पाइएन, के गर्ने होला?
श्रीनारायण उवाच।
सङ्गीता, त्यो नानीलाई बोलाउनु।
अथारवत कल्याणी तप परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनं भुजङ्गभूषणं देवं नन्दिभृङ्गे निसेवितं चतुर्विंशति तत्त्वैश्च गुणैस्त्रिभिरभिष्टुतं महासिद्धिभिरष्टाभि प्रकृत्या पुरुषेण च चन्द्रखण्डलसद्भालं जटाजूटविराजितं चचार दुश्चरं बाला तमुद्देश्य परं तप पञ्चाग्नीनां च मध्ये सा हायने ग्रीष्मगे रवौ हेमन्ते शिशिरे चैव शीतवार्य हेमन्ते शिशिरे चैव शीतवार्यन्तरस्थिता व्यक्तवक्त्रा तथा रेजे जलस्थं कमलं यथा शिरोधप्रसिद्ध श्याम नीलालकविलुण्ठिता जम्बालवल्लरी पुञ्जैर्वेष्टितेव बभौ जले प्रमुरन्ध्रोद्गत श्रीमद् धूम्रराजिर्व्यदृश्यत नीलिनं सेव्यमानेव मिलिन्दादि प्रसर्पिणी वर्षा स्वनावृता सेते स्थण्डिले वृषिकान्विते सन्धयोरुभयोस्तन्वे धूम्रपानमचीकरत्।
भाइ, त्यहाँ एउटा नानीलाई बोलाइदिनु न। आउला न, खै त्यहाँ सकिसक्यो। आउँदै हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे। कतिखेर सकिसक्यो भनिसक्यो। कुसनलाई लिएर गएको उता। अनि मोबाइल खै फेरि मेरो
पुरन्दर परां चिन्तामवापाश्रुत्य तत्तपः दुर्धर्षादिविजयी सर्वैः स्पृहणीया महर्षिभिः। एवं तपसि वृत्ताया मार्सेयां नृपनन्दन गतान्यब्दसहस्राणि नवराजन्यभूषण सन्तुष्ट तपसा तस्या तप भगवान् पार्वती पति दर्शयामास बालायै निजं रूपमगोचरं तदृष्ट्वा सहसोत्तस्थौ देहप्राणमिवागतं तपकृशापि सा बाला हृष्टपुष्टा तदा भवत्। भूरिबाह्या तपक्लिष्टा देवमेढा गरीयसी सा बाला वनता भूत्वा वन्दे गिरिजापतिं मानसैरुपचारैस्तं सम्पूज्य विश्ववन्दितं तुष्टाव जगतां नाथं भक्तियुक्तेन चेतसा। बालोवाच अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरेश शम्भो तम सोमसूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते। नरोनेकतापा विभूताङ्गपीड परे घोर संसार वार्धौ निमग्न खलव्यालकालोग्रदंष्ट्राविदष्टो विमुक्षेर्भवन्तं शरण्यं प्रपन्न विभो येन बाण सुखीकृतश्च मृता जीविता लर्क भूपालपत्नी दयानाथ भूतेश चण्डी सभव्य भव त्राण मृत्युञ्जय प्राणनाथ मखध्वंसकर्ता समस्तारिहर्त सदा सेवकानां भवध्वंसकर्ता नमो जन्महर्ता पुरा सृष्टिकर्ता स्त्वदीया नव प्राणनाथागहर्त। इत्येवं मनसा वाचा शिवं स्तुत्वा तपस्विनी वीरराम महाभागा मेधावी तनया नृप श्रीकृष्ण उवाच। तत्कृतं स्तोत्रमाकर्ण्य तपसोग्रतरिण च प्रसन्नवदनाम्बुजस्तामुवाच सदाशिव। शिव उवाच परं वरय भद्रं ते यस्ते मनसि वाञ्छितं प्रसन्नोऽस्मि महाभागे मामा खेद तपस्विनी। तथा कन्याकुमारी महानन्द परिप्लुता उवाच वचनं राजन् सुप्रसन्नं सदाशिवं। बालोवाच दीननाथ दया सिन्धु प्रसन्न चेन्मोपरि तदा मत्कामितं देहि मा विलम्बं कुरु प्रभो। पतिं देहि पतिं मह्यं पतिं पतिमहं नृणे पतिं देहि महादेव नान्यन्मे चिन्तितं हृदे। एवमुक्त तदार्षै वीररामकवर्धिनं तदा गणे महादेव जगाद मुनिकन्यकां। शिव उवाच त्वया यत् स्वमुखेनोक्तं यत् तदस्तु मुनिकन्यके पञ्चकृत्वस्त्वया यस्मात् पतिः सम्प्रार्थितोऽधुना। यस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी सुरा सकलधर्मज्ञा साधव सत्यविक्रमा यज्वानः स्वगुणख्याता सत्यसन्धा जितेन्द्रिया त्वन्मुख प्रेक्षका सर्वे राजन्या गुणशालिन। श्रीकृष्ण उवाच इत्याकर्णवचस्तस्य धुर्जटेरनते प्रियम् उवाच वनता भूत्वा बालावाक्य विशारदा। बालोवाच एवं मे गिरिजाकान्त मास्तु लोकेति कौतुकम् एकस्या एक एवास्ति भर्ता नार्या सदाशिव न दृष्टा न श्रोता क्वापि नारीका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। त्वदीयाहं कथं शम्भो भवेयं पञ्चभर्तृका नैवार्हसि वचस्तुयं मये वक्तुं कृपानिधे तवैव जायते लज्जा त्वदीयाहं यत प्रभो। इत्याकर्णवचस्तस्य शङ्कर प्राह तां पुनः। शिव उवाच मास्तु तेस्मिन् भवे भीरु भव्यं तत्पर जन्मनि अयोनि सम्भवा तत्र भविष्यति तपोबलात् भर्तृजं सुखमासाद्य ततो गन्त्रे परं पदं दुर्वासा मे प्रियो मूर्ति सतोया मत पुरा।
सचेत कोपावृता शुभ्रो निर्दहेत भुवनत्रयं त्वया गर्वातिरेकेण ब्रह्मतेज प्रमर्दितं पुरुषोत्तमस्त्वया मासु न कृतो भगवत्प्रिय यस्मिन् अर्पितमैश्वर्यं श्रीकृष्णेनात्मनः स्वगम्। अहं ब्रह्मादयो देवा नारदाद्यास्तपस्विनः यदा देशकरा बाले तदाज्ञां को विलङ्घयेत्। समासो न त्वया मूढे पूजितो लोकपूजितः अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे नान्यथा भावि तद्बाले पुरुषोत्तम खण्डनाद् यो वै निन्दति तम्। मासं सयाते घोरा घोररौरवं विपरीतं भवेत् तस्य न कदाप्यन्यथा भवेत्। पुरुषोत्तम भक्ता ये पुत्रपौत्रधनान्विता परत्रेह भवां सिद्धिं याता यास्यन्ति यान्ति च वयं सर्वेऽपि गीर्वाणा पुरुषोत्तम सेविनः। यस्मिन् संसेविते शीघ्रं प्रियते पुरुषोत्तम सेवनीयं कथं मासं न भजाम सुमध्यमे अत्युत्कटानां महतां वचो मिथ्या कथं वद। अनुनेया हि मुनयः सदसद्वादवादिनः वदन्नेवं नीलकण्ठ क्षिप्रमन्तर्दधे हरि चकिता सबभद्रबाला यूथभ्रष्टा मृगे यथा। सुत उवाच शशाङ्कलेखाङ्कितफालदेशे सदाशिवे शैव दिशं प्रयाते चिन्ता बबाधे मुनिराजकन्या हत्वा यथा वृत्रहणं मनीषा। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तम मासमाहात्म्ये शिववाक्यं नाम एकादशोऽध्यायः। श्रीहरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ। मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। लक्ष्मीनारायण भगवान को, पुराण पुरुषोत्तम भगवान को, राधा पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास महात्म्य को, कर्ता परिवार को, समस्त भक्तजन को, गोपालेश्वर महादेव को, तारकेश्वर महादेव को जय जय श्री राधे श्याम। पोल्यो कडा विषयले भवले मलाई पाउन्न आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ हे कृष्ण शान्ति रसको सरिता बहाओ। हे कृष्ण शान्ति रसको सरिता बहाओ। हे कृष्ण शान्ति रसको सरिता बहाओ। समादरणीय भक्त सज्जन वृन्द, पुरुषोत्तम मास महात्म्य श्रवणार्थ हामी फेरि उपस्थित भइसकेका छौँ र हिजो हामीले श्रवण गर्यौँ कि हिजोका कथाहरूमा भगवानले नारायण भगवानले देवर्षि नारदलाई र सुतजीले शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई जुन कथाहरू श्रवण गराउनु भएको थियो, के सुनाउनु भएको थियो अरे भन्दा जुन द्रौपदी हुनुहुन्थ्यो उहाँको पूर्वजन्मको कथा भगवान कृष्णले पञ्चपाण्डवलाई सुनाउनु भएको थियो, त्यही कथा उता सुनाइरहनु भएको थियो। र मेधावी नाम गरेका ऋषि हुनुहुन्थ्यो अरे र उहाँको अब पुत्री थिइन् आर्स्यै नाम गरेकी पूर्वजन्मकी, जुन द्रौपदीको पूर्वजन्म। र अब मेधावीको प्राणान्त भएका कथा हामीले जुन हिजो श्रवण गर्यौँ र उनको अन्त्येष्टि कर्महरू जुन द्रौपदी पूर्वजन्मकी द्रौपदी आर्स्यैले सम्पन्न गर्नुभयो र अन्तमा भगवानको स्मृति गर्दै रे, भगवानको नाम सङ्कीर्तन गर्दै नमो नमस्ते ऋषिकेश्वराय, यही मन्त्रद्वारा भगवानको स्मरण गर्दै मेधावी ऋषिले पनि भगवानको दिव्य गति दिव्य धामलाई प्राप्त गर्नुभयो। भने अन्त्य नारायण स्मृति, भगवानको स्मृति हुनु के हो रे? कल्याण हो, मुक्ति मार्ग हो।
र अन्तमा भगवानको नाम आउनलाई त हामीले पहिलेदेखि नै भगवानको नामको अभ्यास गर्नुपर्छ अरे। जुन कुरा पनि अभ्यास भयो भने फ्याट्ट हामीलाई ती कुराहरू आइहाल्छ। अन्त अवस्थामा म अन्त्यमा भगवानको नाम लिएपछि त ऊ म गतिमुक्ति हुने रहेछ भनेर बसेर भनौँ हामीलाई अभ्यास छैन भने अन्तमा भगवानको नाम हामीलाई आउनेवाला छैन। त्यसकारण पहिलेदेखि नै भगवानको नामहरू सङ्कीर्तन गर्नु, भगवानका दिव्य कथा सत्सङ्गहरू श्रवण गर्नु। र अब ती आर्सेई कन्या अब कसको शरणमा पर्ने त भनेर दुखित भइरहेकी थिइन्। दुर्वासा आएर ज्ञान दिनुभएको थियो उनलाई, त्यो ज्ञान पनि पचेन उनलाई। त्यो ज्ञानले भनौँ जुन अज्ञानताले छोपिरहेको थियो, पुरुषोत्तम मासको व्रत उपासना गर हे आर्सेई भनेर ज्ञान दिनुभएको, यो पुरुषोत्तम त मैले श्रवण पनि गरेको छैन, यसको नाम पनि सुनेको छैन भनेर त्यसरी निन्दा गरिन्, अनादर गरिन्। अब कसको तपस्या गर्ने त भन्दा अब म भगवान शिवजीको, लक्ष्मीका पति भगवान विष्णुलाई पनि छोडेर, ब्रह्मा सावित्रीका पति ब्रह्माजीलाई पनि छाडेर आज चाँडै खुसी हुने भगवान शिवजीको उपासना गर्न लाग्नुभयो। ओम नमः शिवाय, यो पञ्चाक्षर मन्त्र जप गर्दै भगवान शिवजीको अत्यन्त कठोर तपस्या गर्नुभयो अरे। ओम नमः शिवाय भन्दै भगवानको जुन तपस्या गर्न लाग्नुभयो। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। शाम्ब सदाशिव भगवानको, राधा पुरुषोत्तम भगवानको। र यसरी चाँडै खुसी हुने, क्षणे रुष्टा क्षणे तुष्टा रे, एकैछिनमा खुसी हुन्छन् फेरि एकैछिनमा रिसाइहाल्छन्। त्यस्ता भोले बाबा शिवजीको आज आराधना गर्नुभयो ती कल्याणी ती पुत्री ती बालिकाले, आर्सेई नाम गरेकी कन्याले। र भगवान शिवजी जुन कस्तो हुनुहुन्छ अरे भन्दा सर्पै सर्पको माला लगाउनु भएको, नागेन्द्र हाराय त्रिलोचनाय, नागेन्द्र हार हुनुहुन्छ अरे, नागको जुन सर्पै सर्पको गहनाहरू मालाहरू लगाउनु भएको, नन्दी भृङ्गी आदि गरेका गणहरू छन् उनका, फेरि नन्दी भृङ्गी आदि गरेका 24 तत्त्वहरूले युक्त भएका, सत्व रज तम तिनै गुणहरूले युक्त भएका र सम्पूर्ण ब्रह्माण्डकै देवता अणिमा आदि गरेका आठवटा सिद्धिहरू हुन्छन्। अणिमा, लघिमा, गरिमा आदि गरेका जुन आठवटा सिद्धिहरू छन् ती सम्पूर्ण सिद्धिहरूले र प्रकृति पुरुषले युक्त भएका भनौँ जुन चन्द्रमाले निधार चम्किएका, शिरमा जटाजुट जेलिएका, जटाजुटले अत्यन्त सुन्दर जुन स्वरूप देखिएको भगवान शिवजीको अत्यन्त कठिन अत्यन्त कष्टकर तपस्या गर्नुभयो। कस्तो तपस्या गर्नुभयो भन्दा पञ्चाग्निनां च मध्ये सा स्थायिनी ग्रीष्मगे रवौ। र जुन ग्रीष्म ऋतु हुन्छ अरे अत्यन्त गर्मी महिनाको समयमा के गर्नुहुन्थ्यो अरे भन्दा पञ्चाग्नि ताप्नुहुन्थ्यो, 5 ठाउँमा आगो बाल्नुहुन्थ्यो, बीचमा बसेर तपस्या गर्नुहुन्थ्यो अरे। ओम नमः शिवाय भन्दै भगवानको त्यस्तो तपस्या गर्नुहुन्थ्यो। फेरि हेमन्त ऋतु रे मङ्सिर पुसमा भनौँ अलि जाडो हुन्छ, शिशिर ऋतु माघ फागुनतिर अलि चिसो चिसो हुन्छ, त्यो समयमा चाहिँ कसरी तपस्या गर्नुभयो भन्दा चिसो चिसो पानीमा आफ्नो शरीर डुबाएर टाउको मात्र देखाएर भगवानको शिवजीको तपस्या गर्नुहुन्थ्यो। र फेरि वर्षा आदिको समयमा पनि वर्षाले ओत नओत्तिने ठाउँमा अरे भनौँ वर्षामा भिजेर त्यसरी भगवानको तपस्या गर्नुभयो। र फेरि सम्पूर्ण यस प्रकारले यस्तो दुष्कर अत्यन्त कठिन अत्यन्त कष्टकर यस्तो प्रकारको जुन तपस्याहरू गरिरहनु भएको थियो। र त्यो समयमा वर्षा आदि ऋतुहरूमा भनौँ धुवाँहरू पिउनुहुन्थ्यो अरे, सम्पूर्ण जुन दाउराहरू झेक्राहरू सल्काएर त्यही धुवाँ मात्र खाएर त्यसरी भगवान शिवजीको तपस्या गर्नुभयो। र आज उनको त्यो कठोर तपस्याले गर्दा सारा ब्रह्माण्ड आज डगमगाउन लाग्यो। इन्द्रलाई पनि अब चिन्ता पर्न लाग्यो, इन्द्र पनि अब चिन्तित हुन लागे, सारा देवताहरू आज डगमगाउन लागे।
अब विघ्न पार्न नसकिने सम्पूर्ण तपस्वीहरूले रुचाइएको यस्तो अत्यन्त सुन्दर अत्यन्त कष्टकर जुन तपस्या गरिरहनु भएको छ, यो कुमारी तपस्यामा लागिरहँदा सधैँ उत्रै र उस्तै अवस्थामा रहेकी छन् भन्दै सम्पूर्ण त्यो तपस्याको प्रशंसा गर्दथे। र यसरी समय व्यतीत हुँदै हुँदै गयो। हे समादरणीय भक्त सज्जनवृन्द, कति हजार तपस्या गर्नुभयो अरे भन्दा 9000 वर्षसम्म ओम नमः शिवाय भन्दै भगवानको अत्यन्त कठिन अत्यन्त कष्टकर जुन तपस्या गर्नुभयो। र भगवान शिवजीले आज आफ्नो भक्तले मलाई स्मरण गरिरहेको छ, मेरो भक्तले मलाई बोलाइरहेको छ, आज त्यो भक्तले मेरो स्मरण गरेको पनि 9000 वर्ष व्यतीत भइसकेछ, अब त्यसलाई मैले दर्शन दिनु पर्यो भनेर भगवान शिवजी कैलाशबाट झर्नुभयो। दर्शन दिनुभयो, दर्शन दिनुभयो, भोलेनाथ बाबाले दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, भोलेनाथ बाबाले दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, भोलेनाथ बाबाले दर्शन दिनुभयो, भोलेनाथ बाबाले दर्शन दिनुभयो, भोलेनाथ बाबाले दर्शन दिनुभयो। शाम्ब सदाशिव भगवानको। र यसरी साक्षात् भगवान शिवजी आज उर्लिएर कैलाशबाट झरेर ती बालिकालाई दर्शन दिनुभयो र एकाएक आफ्नो तपस्याले सन्तुष्ट भएर साक्षात् आज भगवानलाई आफ्नो सामुन्ने देखिसकेपछि आज ती बालिकाले हत्त नपत्त जर्याक जुरुक उठेर उभिएर र जुन तपस्याले गर्दाखेरि उनको शरीर पनि अत्यन्त दुब्लो थियो, अत्यन्त दुब्लाएकी निहुरिएर पार्वतीका पति भगवान शिवजीलाई दण्डवत प्रणाम गर्नुभयो। र विश्ववन्दित रे सारा विश्वले जसको वन्दना गर्दछन् भगवान शङ्करलाई मानसिक मनले चिताएका उपचार सामग्रीहरूले भक्तिभावले भगवानको पूजा आराधना गर्नुभयो र स्तुति गर्न लाग्नुभयो। जुन मनद्वारा भनौँ भगवानको स्मरण गर्दै यहाँ विभिन्न जुन स्तोत्रद्वारा चारवटा स्तोत्रले भगवानको उपासना गर्नुभयो। के भन्नुहुन्छ अरे भन्दा बालोवाच अहे शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तम सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते, मुण्डास्ति मालिन नमस्ते। हे मुण्ड माला लगाउने, मुण्डै मुण्डको रे खप्परै खप्परको माला लगाउने हे शिवजी, हे शैलजा वल्लभ, हे पार्वतीका पति, हे प्राणनाथ, हे प्रभो, हे भर्ग, हे भूतेश भूतहरूका स्वामी, हे गौरीश गौरीका पति, हे शम्भो, हजुर कस्तो हुनुहुन्छ अरे भन्दा सोम सूर्य अग्नि तीनवटा त्रिनेत्र छ अरे हजुरको, एउटा चन्द्रमाको नेत्र, एउटा सूर्यको नेत्र र एउटा अग्निको नेत्र, तीनवटा नेत्र हुनुभएका यस्ता मुण्डै माला, मुण्डै मुण्डको माला लगाउने, खप्परै खप्परका हाडको माला लगाउने हे देव हजुरलाई नमस्कार छ भन्दै स्तुति गर्नुभयो। मखध्वंसकर्ता समस्तारिहर्त सदा सेवकानां भवध्वंसकर्ता नमो जन्महर्ता पुरा सृष्टिकर्ता स्तुतिया नव प्राणनाथागहर्त। हे भगवान, हे के साम्ब सदाशिव, हजुर त प्राणनाथ हुनुहुन्छ, सम्पूर्ण पापलाई हरण गर्ने हुनुहुन्छ र हजुर कस्तो हुनुहुन्छ अरे भन्दा मखध्वंसकर्ता, दक्ष प्रजापतिको यज्ञलाई पनि हजुरले नाश गरिदिनु भयो। जुन दक्षले हजुरको तिरस्कार गर्यो त्यो त शिव होइन अरे, त्यो त अशिव हो। त्यो त जुन त्यसको मुख पनि कस्तो छ अरे भन्दा जुन शरीरभरि नाङ्गो जुन दिगम्बर छ भनेर जुन हजुरको निन्दा गरेको थियो र त्यो निन्दा सहन नसकेर सतीदेवीले प्राण त्याग गर्नुभयो दक्षको यज्ञकुण्डमा। र हजुरले आफ्ना गणहरूद्वारा भनौँ वीरभद्र आदिले त्यो सम्पूर्ण यज्ञको नाश गराउनुभयो र दक्षको यज्ञलाई विध्वंस पार्ने। त्यस्तै समस्त आरी हर्तरी आफ्ना सम्पूर्ण अरी भनेका शत्रुहरूलाई नाश गर्ने र आफ्ना सम्पूर्ण सेवकहरूको सांसारिक मोह माया छ त्यो सम्पूर्णलाई नाश गरिदिने, मायारूपी बन्धनलाई नाश गरिदिने, जन्म मरणको फेरोलाई पनि जन्म मरणलाई पनि काटिदिने, सृष्टिमा सबैभन्दा पहिलो सृष्टि गर्ने हे प्राणनाथ हजुरले मेरा सम्पूर्ण पापलाई हरिदिने हे प्रभु हजुरलाई बारम्बार नमस्कार छ भन्दै यसरी भगवान शिवजीको दिव्य उपासना गर्नुभयो। र भगवान कृष्ण वर्णन गर्नुहुन्छ, त्यो कन्याले गरेको स्तुति जुन श्रवण गरेर, जुन तपस्याले अत्यन्त मुखकमल जुन अत्यन्त गली जस्तो देखिएके ती कन्यालाई फेरि भगवान शिवजीले अत्यन्त मधुर वचनहरू भन्न लाग्नुभयो। हे भाग्यमानी, हे तपस्विनी, तिम्रो कल्याण होस् रे, म तिम्रो तपस्यादेखि आज प्रसन्न भएको छु, तिम्रो मनमा जे इच्छा छ त्यो माग भनेर भगवानले भनिसकेपछि आज ती कन्याले, ती बालिकाले अब पतिको लागि भगवानको स्मरण गरेकी थिइन् र उनलाई यति हतारो भएछ ल मलाई पति दिनुहोस् पति दिनुहोस् भनेर हतारमा 5 पटक पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव नान्यन् मे चिन्तितं हृदय। हे भोले बाबा, हे शिवजी, मलाई पति दिनुहोस् पति दिनुहोस् पति दिनुहोस् भनेर 5 पटक माग्नुभयो र भगवान शिवजीले तथास्तु भनेर वरदान दिनुभयो र भन्नुहुन्छ, हे बालिकी, तिमीले जुन पति दिनुहोस् पति दिनुहोस् भनेर 5 पल्ट मसँग पति माग्यौ, तिम्रा 5वटा पतिहरू हुनेछन् भनिसकेपछि त अब ती बालिका रुन लागिन्। हे भोले बाबा, कस्तो तपाईँ जुन वरदान दिनुभयो अरे, बरु एउटा जुन पुरुषको 5वटी पत्नी त जुन सुनिएको छ लोकमा, जुन सुहाउँदो पनि हुन्छ, तर एउटा नारीको 5वटा पति कस्तो सम्भव होला र? फेरि त्यस्तो जुन वचन जुन वरदान मलाई दिनुभयो, मेरो त झन् लोकमा निन्दा हुने भयो, सबै हाँस्नेछन् र कसरी यो जुन वरदान जुन दिनुभयो भनिसकेपछि भोले बाबा भन्नुहुन्छ, हे बालिका, तिमीले जुन दुर्वासाको वचनलाई मानिनौ रे, पुरुषोत्तम भगवानको निन्दा गर्यौ, त्यसकारण तिम्रो त्यो अवस्था त तिमीले अवश्य भोग्नुपर्छ। तिमीलाई यो जन्ममा त पति सुख छँदै छैन अरे, र अर्को जन्ममा तिमीले 5वटा पति पाउनेछौ, तिमी अयोनिजको रूपमा तिम्रो जन्म हुनेछ र तिम्रा 5वटा पतिहरू हुनेछन् र तिम्रो लोकमा निन्दा हुने छैन अरे। मेरो वरदानको कारणले तिमीले जुन तिम्रो लोकमा निन्दा हुनेवाला छैन र यो जन्ममा त तिमीलाई भनौँ पतिको सुख छँदै छैन भनेर त्यसरी भनिसकेपछि भगवान जुन भोले बाबा पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, आफ्नो लोकमा फर्केर आउनुभयो र अर्को जन्ममा तिम्रो 5वटा पति हुनेछन् भनेर त्यो वरदान दिएर भगवान फर्केर आइसकेपछि आज त्यो जुन बालिका आर्सेई कन्या जुन आफ्नो बुद्धि, जुन मनोरथ, जुन मनुष्यको सारा मनोरथ भनौँ जुन उल्टो हुन्छ अरे, मैले जुन पुरुषोत्तम भगवानको अपमान गरेँ र त्यसको फल त मैले अवश्य भोग्नुपर्छ भन्दै यसरी कतिले दुःख पाए होलान्, कतिले पाइरहेका छन् भनौँ, कतिले यो लोकमा सिद्धि प्राप्त गरे होलान् र सम्पूर्ण देवताहरू पनि जुन पुरुषोत्तम भगवानको सेवा आराधना गर्दछन् भने तिमीले त्यो पुरुषोत्तमको निन्दा गरेको कारणले 5वटा पति हुनेछन् भनेर भगवानले वरदान दिएर गइसकेपछि भगवान शिवजी आफ्नो लोक गइसकेपछि अब त्यो बालिका अब अत्यन्त दुखित भइन्, अलमल्ल परिन्, अब के गरौँ कसो गरौँ, बथानबाट छुटेको जुन मृग जस्तो मृगी जस्तो भएर अलमल्ल परेर दुखित भएर रहन लागिन्। सुत महाराज वर्णन गर्नुहुन्छ, हे शौनकादि 88,000 ऋषि महर्षिहरू, शशाङ्क लेखाङ्कित भाल देशे सदाशिवे शैव दिशं प्रयाते चिन्ता बवादे मुनिराजकन्यां हत्वा यथा वृत्रहणं मुनिषा। जुन शशाङ्क लेखाङ्कित भाल देशे रे, चन्द्रमाको रेखाले सुशोभित निधार भएका भगवान शिवजी, भगवान साम्ब सदाशिव आफ्नो शिव दिशा भनेको उत्तरतर्फ कैलाशमा गइसकेपछि जसरी वृत्रासुरलाई मारेपछि रे त्यो ब्रह्म हत्याले इन्द्रलाई पनि चिन्ता परेको थियो रे, त्यस्तै चिन्ता आज त्यो मेधावीको पुत्रीलाई, मेधावी ऋषिको छोरीलाई पनि त्यस्तै चिन्ताले लपेट्यो भनेर यी कथा प्रसङ्गहरू जुन 11औं अध्यायका कथाहरू सुतजीले शौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई नैमिषारण्य नामको पुण्यमय क्षेत्रमा श्रवण गराउनुभयो। भगवान नारायणले देवर्षि नारदलाई श्रवण गराउनुभयो भने भगवान कृष्णचन्द्रले वनवासमा गएका पञ्च पाण्डवहरूलाई, द्रौपदीलाई भनौँ पूर्वजन्मका यी कथाहरू श्रवण गराउनुभयो भन्ने जुन 11औं अध्यायका कथाहरू विस्तार गरियो। श्री हरे नमः।